वित्तीय संस्था कर्मचारी सङ्घसँग आबद्ध विभिन्न वित्तीय संस्थाहरूलाई प्रतिनिधित्व गर्ने कर्मचारी साथीहरू, सर्वप्रथम त म यो वित्तीय संस्था कर्मचारी सङ्घको 35औं स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र 35औं यो स्थापना दिवस रहेछ। 46 सालको परिवर्तनकै सायद वर्षमा यो सङ्गठन स्थापित भएको हुनुपर्छ। मैले वर्षलाई चाहिँ काउन्ट गर्दाखेरि भनिसकेपछि हाम्रो जुन अधिकारको लामो लडाइँ जुन 7 साल अगाडिदेखि हामी लड्यौँ, त्यसको नेतृत्व नेपाली कांग्रेसले गरेको हो र नेपाली कांग्रेसको निरन्तरको लडाइँको परिणाम हामीले 46 सालमा परिवर्तन ल्याउन सफल भयौँ र अधिकार कम्तीमा सुनिश्चित गर्न सफल भयौँ। त्यो अधिकार सँगसँगै ट्रेड युनियनका अधिकारहरू पनि सुनिश्चित हुन थालेको हो। त्योभन्दा अगाडि कुनै पनि सरकारी या इभन गैर सरकारी सङ्घ संस्थामा आफ्नो अधिकारका कुरा गर्नु चान्चुने कुरा थिएन। धेरै ठुलो प्रतिरोध राज्यबाट निम्तिन्थ्यो। त्यस हुनाले हामीले के भुल्नु हुँदैन भने ट्रेड युनियन अधिकार इन्टिमेटली रिलेटेड टु freedom, democracy र त्यो डेमोक्रेसीको अगुवा अहिले पनि नेपालको सन्दर्भमा नेपाली कांग्रेस नै हो। नेपाली कांग्रेसमा लामो लामो इतिहास भएको पार्टी हो। धेरै उतार चढाव यसले बेहोरेको छ। यो उतार चढावको क्रममा कहिले कतिपय कमी कमजोरी पनि गऱ्यौँ होला, तर हामी गर्वका साथ भन्छौँ अहिले पनि सर्वोत्कृष्ट पार्टी नेपाली कांग्रेस नै हो। यसमा र तपाईँहरूको अधिकारको जुन कुरा गरिरहनु भएको छ, त्यो अधिकार नेपाली कांग्रेसको अगुवाई र समर्थन बिना सम्भव हुँदैन। यो अन्योन्याश्रित तपाईँहरूको सहयोग र समर्थन नेपाली कांग्रेसलाई र नेपाली कांग्रेसको सहयोग र समर्थन यहाँहरूलाई, यो दोहोरो दोहोरो नै छ। त्यस हुनाले म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने अब अदालतको बारेमा त म धेरै टिप्पणी गर्न चाहन्न। हामी एउटा संवैधानिक व्यवस्थामा विश्वास गर्ने पार्टी भएको हुनाले सिधै यो तिमीहरूले ठिक गर्यौ बेठिक गर्यौ भन्नुभन्दा पनि हामीले आफ्नो ठाउँमा बसेर जुन व्यवस्थापिकामा हामी छौँ, कानुन बनाउने ठाउँमा हामी छौँ, त्यसलाई अझ स्पष्ट पार्दै लान्छौँ, जसले गर्दाखेरि सर्वोच्च अदालतले पनि कानुनको व्याख्या गर्दाखेरि दुविधा रहने अवस्था नरहोस्। त्यसतर्फ हामी गम्भीर छौँ। अहिले बाफियाको बारेमा पनि अब अर्थ समितिमा अब हाम्रो छलफल सुरु हुन्छ। अब अहिले पनि म त्यो मिटिङमा जाँदैछु। त्यस हुनाले हामीले एक एक कानुनका विषयहरू, यो वित्तीय संस्था कर्मचारीसँग जोडिएका विषयहरूलाई पनि हामीले गम्भीरताका साथ हेर्छौँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने वित्तीय संस्था कर्मचारी सङ्घ जो हाम्रो नेपाली कांग्रेससँग एउटा सद्भाव राख्ने, यो विचारसँग भनौँ न, विचारसँग सद्भाव राख्ने, अधिकारसँग सद्भाव राख्ने, स्वतन्त्रतासँग सद्भाव राख्ने र सहकार्य गर्ने संस्था भएको हुनाले हामीले यो अधिकार र जिम्मेवारीलाई सँगसँगै लिएर जानुपर्छ। हामी काममा पनि चुक्दैनौँ, कर्तव्य निर्वाहमा पनि हामी चुक्दैनौँ, हामी 100% दिन्छौँ। सँगसँगै हामीले पाउनुपर्ने सेवा सुविधा र अधिकारमा पनि हामीले 100% प्राप्त गर्नुपर्छ। यो दुईटै कुरा सँगसँगै जानुपर्छ। यद्यपि अब यो अधिकारका कुराहरू धेरै जोरदार ढङ्गबाट उठ्छ, त्यो उठ्नु स्वाभाविक पनि हो, तर मेहनतबाट नै देश निर्माण हुन्छ। पोलिटिकल तहमा पनि मेहनतको थप खाँचो छ, अनेस्टीको थप खाँचो छ र गैर सरकारी क्षेत्र जुन निजी क्षेत्र छ त्यहाँ पनि हार्ड वर्किङ कल्चर र चाहिँ अनेस्टीको खाँचो छ। र हामी सम्पूर्ण जुन केही न केही पेसा व्यवसाय श्रममा संलग्न छौँ, हामीले पनि जुन ठाउँमा हामी काम गर्छौँ मेरो काम हो। जसरी हामीले व्यक्तिगत आफ्नो घरको कामलाई कति महत्त्वका साथ हेर्छौँ, त्योभन्दा कम महत्त्वका साथ यो जिम्मेवारी प्राप्त गरेपछि त्यो कम महत्त्वका साथ हामी हेर्दैनौँ भन्ने भावना पनि हामी सबैमा हुनुपर्छ। जापान जस्तो देश, जर्मनी जस्तो देश, त्यसै हुनाले उनीहरूले चाहिँ अब्बल भएका हुन् मेहनतबाट, हार्डवर्कबाट। त्यसकारण हामी हार्डवर्क पनि गरौँ, सँगसँगै अधिकारको बारेमा पनि सचेत रहौँ, खबरदारी पनि गरौँ। सत्ता बाहिर या भित्र भन्ने कुरा छैन। नेपाली कांग्रेस पार्टी सत्तामा भए पनि सत्तामा नभए पनि जायज कुरालाई जायज भन्छ र बोल्नुपर्ने कुरामा बोल्छ। अब जुन कुरा हामीलाई लाग्छ यो जायज छैन, यसमा त अलिकति विचार गर्नुपर्छ पनि भन्छ। त्यो जिम्मेदार पार्टीले नै त्यसो भन्छ, हाम्रो जिम्मेदार पार्टी हो। तर म के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामीसँग नजोडिएका, नेपाली कांग्रेससँग भावनात्मक सम्बन्ध नजोडिएका साथीहरूलाई समेत म यही मार्फत यो 35औं स्थापना दिवसको अवसरमा के अनुरोध गर्न चाहन्छु भने नेपाली कांग्रेस पार्टी नै हो जसले जेसुकै भने पनि नयाँ पुराना कम्पेयर गर्नुहोस्, नयाँ अनेकौँ लगाएर आउनेको कुरा गर्नुहोस् या पुरानो कुरा गर्नुहोस्, त्यो नेपाली कांग्रेसको जुन चाहिँ अनुभव छ, जुन प्रतिबद्धता छ, अप्ठ्यारो सप्ठ्यारो जस्तो सुकै अवस्थामा पनि अड्ने, सजिलो पर्यो भने ठुल्ठुलो कुरा गरेर अगाडि आउने, अप्ठ्यारो पर्यो भने कहाँ हो कहाँ हो गायब हुने, त्यस्ता पार्टीहरूले तपाईँहरूको अधिकारको रक्षा गर्न सक्दैनन्। यो कुरा हामीले चाहिँ भुल्नु हुँदैन। अहिले होला डेमोक्रेसीमा के हुन्छ, ट्रायल एन्ड एरर हुन्छ, कमी कमजोरी हुन्छ, जनताले फेरि खबरदारी गर्छ, खबरदारी गरेपछि फेरि त्यो खबरदारीको आवाज सुनेन भने पराजित हुनुपर्छ, बाहिरिनुपर्छ। त्यही नै डेमोक्रेसीको ब्युटी हो। तर यसको विकल्प छैन। तर हाम्रा चाहिँ महत्त्वाकांक्षाहरू छन्, आकांक्षाहरू छन्। अरू देश यस्तो भइसक्यो, हाम्रो देश किन नभएको, हामी पनि त्यस्तै भइसक्नुपर्ने भन्ने स्वाभाविक महत्त्वाकांक्षा हो। त्यसकारण त्यो महत्त्वाकांक्षा जुन क्रान्ति देशमा भएको छ त्यो अनुसार हामीले डेलिभरी गर्न सकेका छैनौँ। त्यसका विविध कारणहरू पनि छन्, तर त्यो डेलिभरीमा पनि हामीले चाहिँ निर्णायक रूपमा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ, कुनै कसर छोड्नु हुँदैन। तर सँगसँगै के हो, हामीले जुन अफवाह र यो चाहिँ डेमोक्रेसीको मूल भावनामाथि नै प्रहार गर्ने, यो डेलिभरी नभएको डेमोक्रेसीको कारणले हो। हिजो त यहाँ सुनै सुन फल्थ्यो भनेर जुन दुष्प्रभाव प्रहार फैलाउने कोसिस भएको छ, त्यसमा पनि यहाँहरूको चाहिँ निर्णायक हुन्। किनभने तपाईँहरू पढे लेखेको एउटा चाहिँ सफेद पोस श्रमजीवी भएको हुनाले तपाईँहरूको सबै कलम चल्छ, सोसियल मिडियामा चाहिँ पनि चल्छ। त्यसो हुनाले एउटा चाहिँ सकारात्मक सन्देश, डेमोक्रेसीको विकल्प छैन, डेमोक्रेसीको विकल्प डेमोक्रेसी मात्रै हुन सक्छ भन्ने कुरालाई पनि सम्प्रेषण सशक्त ढङ्गबाट चाहिँ गर्न यहाँहरूलाई अनुरोध गर्दै फेरि पनि तपाईँहरूको अधिकार, जायज अधिकारमा नेपाली कांग्रेस सधैँ तपाईँहरूको पक्षमा उभिने, कानुन निर्माणमा तपाईँहरूको पक्षमा उभिने प्रण गर्दै र यो 35औं स्थापना दिवसको अवसरमा फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।